So hey guys, welcome back to my channel. So आजको यो भिडियोमा चाहिँ हामी बीएससी सिएसआइटी र बीई कम्प्युटर इन्जिनियरिङको चाहिँ detailed side by side comparison गर्नेवाला छौँ। So without wasting any time, let's move into our video. So अब कोर्सको फोकस हेर्दा बीएससी सिएसआइटीमा चाहिँ सफ्टवेयर डेभलपमेन्ट, प्रोग्रामिङ र IT फिल्डलाई चाहिँ अलि बढी फोकस्ड गरिएको छ भने बीई कम्प्युटर इन्जिनियरिङतर्फ चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ र कम्प्युटर साइन्सको फिल्डलाई चाहिँ मोर फोकस्ड गरिएको छ। सो अब करिकुलमको कुरा गर्दा बीएससी सिएसआइटीमा चाहिँ programming, algorithms, database management, software engineering र वेब डेभलपमेन्ट जस्ता फिल्डहरूको बारेमा करिकुलम बेस्ड रहेको छ भने यता बीई कम्प्युटर इन्जिनियरिङतर्फ electronics, digital systems, microprocessors, communication system र सफ्टवेयर सब्जेक्ट्सहरूमा बेस्ड रहेको छ भने अब ड्युरेसनमा चाहिँ बीएससी सिएसआइटीको पनि 4 इयर्स र बीई कम्प्युटर इन्जिनियरिङको पनि 4 इयर्स रहेको छ। इन्ट्रान्स इक्जामको कुरा गर्दा बीएससी सिएसआइटीमा चाहिँ त्रिभुवन युनिभर्सिटी टियुको इन्ट्रान्स इक्जाम दिनुपर्छ भने यता बीई कम्प्युटर इन्जिनियरिङतर्फ चाहिँ आइओई टियु र अन्य युनिभर्सिटिजहरू जस्तै पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी र अन्य युनिभर्सिटीबाट चाहिँ इन्ट्रान्स इक्जाम पास गर्नुपर्छ। सो अब डिग्री टाइटलको बारेमा कुरा गर्दा चाहिँ BSc CSIT Bachelor of Science in Computer Science and Information Technology यसको फुल फर्म भने यता कम्प्युटर इन्जिनियरिङमा चाहिँ Bachelor of Engineering in Computer Engineering रहेको छ। अब डिपार्टमेन्टको कुरा गर्दा बीएससी सिएसआइटी साइन्स फ्याकल्टीको कोर्स हो भने अब बीई कम्प्युटर इन्जिनियरिङ चाहिँ इन्जिनियरिङ फ्याकल्टीको कोर्स हो। अब प्र्याक्टिकल फोकसको आधारमा चाहिँ बीएससी सिएसआइटीमा more emphasis on software projects and IT labs, software project र IT ल्याबमा चाहिँ मोर एम्फेसिस गरिएको छ, मोर फोकस गरिएको छ भने अब यता बीई कम्प्युटर इन्जिनियरिङतर्फ चाहिँ includes hardware labs, electronic labs र सफ्टवेयर प्रोजेक्ट्समा चाहिँ मोर फोकस्ड गरिएको छ। सो अब कोर सब्जेक्ट्समा चाहिँ बीएससी सिएसआइटीमा डाटा स्ट्रक्चर्स, एल्गोरिदम, प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू रहेका छन् भने यता बीई कम्प्युटर इन्जिनियरिङतर्फ चाहिँ डिजिटल लजिक, माइक्रोप्रोसेसर, सर्किट्स र कम्प्युटर आर्किटेक्चर यसको कोर सब्जेक्टहरू रहेका छन्। अब इलेक्टिभ सब्जेक्ट्सहरूमा चाहिँ बीएससी सिएसआइटीमा web technologies, mobile application development जस्ता कोर्सहरू, सब्जेक्ट्सहरू रहेका छन् भने यता बीई कम्प्युटरतिर चाहिँ VLSI design, embedded systems, network security जस्ता सब्जेक्टहरू रहेका छन्। सो अब इन्डस्ट्री लिङ्केजको बारेमा कुरा गर्दा चाहिँ strong linkage with IT companies for software development project. So software कम्पनीहरूसँग चाहिँ स्ट्रङ लिङ्केज हुन्छ बीएससी सिएसआइटी पछि चाहिँ भने यता बीई कम्प्युटर इन्जिनियरिङतर्फ चाहिँ IT software र हार्डवेयर दुइटै म्यानुफ्याक्चर गर्ने इन्डस्ट्रिजहरूमा चाहिँ लिङ्केज हुन्छ। अब इन्टर्नसिपको कुरा गर्दा चाहिँ बीएससी सिएसआइटीमा IT related internship गर्न पाइन्छ भने यता कम्प्युटर इन्जिनियरिङतर्फ चाहिँ म्यान्डेटरी इन्टर्नसिप जस्तै IT अथवा सफ्टवेयर अथवा हार्डवेयर दुइटै इन्डस्ट्रीमा चाहिँ इन्टर्नसिप गर्न मिल्छ। अब रिसर्च फोकसको बारेमा कुरा गर्दा चाहिँ BSc CSIT more focused on software development and IT innovations भने यता कम्प्युटर इन्जिनियरिङमा चाहिँ हार्डवेयर र सफ्टवेयर इन्टिग्रेसनको ब्रोड रिसर्च रहेको छ यसमा मेन फोकस भनेको चाहिँ। अनि हायर स्टडिजमा चाहिँ often leads to MSc IT in computer science, जस्तै अब नेपालमै एमएससी सिएसआइटी भन्ने कोर्स पनि छ, एमएससी IT भन्ने कोर्स पनि छ भने बाहिर पनि MSc computer science, MSc IT कोर्सहरू गर्न मिल्छ भने अब यता कम्प्युटर इन्जिनियरिङ पढिसकेपछि चाहिँ मास्टर अफ इन्जिनियरिङ अनि Master of Science in Computer Engineering अथवा इलेक्ट्रिकल इन्जिनियरिङ गर्न मिल्छ। सो अब प्र्याक्टिकल स्किल्सको बारेमा कुरा गर्दा चाहिँ बीएससी सिएसआइटीमा कोडिङमा अलि बढी फोकस रहेको हुन्छ अनि डाटाबेस म्यानेजमेन्ट र सफ्टवेयर टुल्सहरूमा बढी फोकस्ड भएको हुन्छ भने यता बीई कम्प्युटर इन्जिनियरिङमा चाहिँ सर्किटको डिजाइन, एम्बेडेड सिस्टम्स, सफ्टवेयर र हार्डवेयरको डिजाइन यसमा चाहिँ बढी फोकस्ड भएको हुन्छ भने अब प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरूमा चाहिँ जाभा, पाइथन, C++ र जाभा स्क्रिप्ट बीएससी सिएसआइटीमा मोर फोकस्ड हुन्छ भने यतापट्टि चाहिँ कम्प्युटर इन्जिनियरिङमा चाहिँ C, C++, Verilog, MATLAB भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज त्यसमा चाहिँ मोर फोकस्ड भएको हुन्छ। सो अब हार्डवेयर नलेजको बारेमा कम्पेयर गर्दा चाहिँ बीएससी सिएसआइटीमा चाहिँ हार्डवेयरको बारेमा बेसिक अन्डरस्ट्यान्डिङ भए पुग्छ भने यता बीई कम्प्युटर इन्जिनियरिङमा चाहिँ हार्डवेयरको डिजाइन र इम्प्लिमेन्टेसन चाहिँ इन डेप्थमा जान्नुपर्ने हुन्छ। सफ्टवेयर इन्जिनियरिङ आधारमा कम्पेयर गर्दा चाहिँ बिएससी सिएसआइटीमा मेजर फोकस्ड रहेको हुन्छ भने यता बिई कम्प्युटर इन्जिनियरिङतर्फ चाहिँ हार्डवेयर एस्पेक्ट्समा चाहिँ अलि बढी इन्टिग्रेटेड भएको हुन्छ। सो अब नेटवर्किङको बारेमा कुरा गर्दा बिएससी सिएसआइटीमा नेटवर्क प्रोग्रामिङ, सिस्टम एडमिनिस्ट्रेसन जस्ता फिल्डहरू कभर गर्छ भने यता बिई कम्प्युटर इन्जिनियरिङमा चाहिँ नेटवर्कको design, network protocols, hardware integration जस्ता फिल्डहरू आउँछन्। सो अब 19 नम्बरमा छ क्यारियर पाथ भन्ने। अब बिएससी सिएसआइटीको क्यारियर के के स्कोपहरू हुन्छ भन्दा सफ्टवेयर डेभलपरको रूपमा, IT consultant, system analyst र डाटाबेस एडमिनिस्ट्रेटर जस्तो फिल्डहरूमा चाहिँ क्यारियर चुज गर्न मिल्छ भने यता बिई कम्प्युटर इन्जिनियरिङमा चाहिँ hardware engineer, network engineer, software developer र सिस्टम डिजाइनर जस्ता फिल्डहरूमा चाहिँ हामीले काम गर्न मिल्छ। सो अब प्रोजेक्ट वर्कको आधारमा कम्पेयर गर्दा चाहिँ बिएससी सिएसआइटीमा प्राइमरीली सफ्टवेयर बेस्ड प्रोजेक्ट्सहरू हुन्छ भने गर्नुपर्छ भने यता कम्प्युटर इन्जिनियरिङमा चाहिँ सफ्टवेयर र हार्डवेयर दुइटै खालको प्रोजेक्टहरू इन्क्लुड गर्छ यसले। सो अब ल्याब फेसिलिटिजको बारेमा कुरा गर्दा चाहिँ बिएससी सिएसआइटीमा computer labs, software development labs जस्ता ल्याब्सहरू इन्क्लुड गर्छ भने यता बिई कम्प्युटर इन्जिनियरिङतर्फ चाहिँ electronics labs, computer labs, microprocessor ल्याबमा चाहिँ अलिक बढी काम गर्नुपर्ने हुन्छ। सो अब कोर्सको आउटकममा हेर्दा बिएससी सिएसआइटीमा चाहिँ सफ्टवेयर र IT प्रोफेसनललाई चाहिँ रेडी पार्छ भने यतापट्टि बिई कम्प्युटर इन्जिनियरिङमा चाहिँ IT र हार्डवेयर, सफ्टवेयर र हार्डवेयर दुइटै सेक्टरको प्रोफेसनल्सहरू प्रड्युस गर्छ। सो अब सर्टिफिकेसनमा चाहिँ certification in IT related fields like Cisco, Microsoft अनि यता बिई कम्प्युटर इन्जिनियरिङमा चाहिँ certification in hardware and software fields like Cisco and Red Hat रहेको छ। सो अब एडमिसन रिक्वायरमेन्ट्सको बारेमा कुरा गर्दा चाहिँ दुईवटै कोर्स पढ्नको लागि साइन्स ब्याकग्राउन्डबाट हुनैपर्छ with strong emphasis on mathematics। अनि बिएससी सिएसआइटीमा चाहिँ त्यति धेरै साइन्स रिलेटेड सब्जेक्टहरू पढ्नु पर्दैन, बट कम्प्युटर इन्जिनियरिङमा चाहिँ अलि बढी साइन्स र म्याथमेटिक्स कोर्सहरू पढ्नुपर्छ पछिसम्मै। त्यसले गर्दा चाहिँ बिएससी सिएसआइटीमा क्वाइट इजी हुने गर्छ कम्प्युटर इन्जिनियरिङ कोर्सको तुलनामा, किनकि उतापट्टि चाहिँ अलिक बढी साइन्सको फिल्डहरू पनि पढ्नुपर्छ कम्प्युटर इन्जिनियरिङतर्फ। सो अब टिचिङ मेथोडोलोजीको बारेमा कुरा गर्दा चाहिँ बिएससी सिएसआइटीमा लेक्चर्स, ल्याब वर्क र सफ्टवेयर प्रोजेक्ट्सहरू हुन्छ भने यता बिई कम्प्युटर इन्जिनियरिङमा चाहिँ lectures, lab work, hardware and software projects जस्ता फिल्डहरू हुन्छन्। यसमा एक्स्ट्रा भनेको यही हार्डवेयर फिल्ड हो। सो अब एलुमिनी नेटवर्कको बारेमा कुरा गर्दा चाहिँ बिएससी सिएसआइटी पढिसकेपछि स्ट्रङ नेटवर्किङ IT र सफ्टवेयर इन्डस्ट्रीमा हुने गर्छ भने यतापट्टि बिई कम्प्युटर इन्जिनियरिङमा चाहिँ यो पढिसकेपछि network engineering, strong networking and engineering र IT industry दुईवटै इन्डस्ट्रीमा चाहिँ स्ट्रङ नेटवर्क हुने गर्छ। सो अब एकाडेमिक रिगरमा हेर्दा चाहिँ अब बिएससी सिएसआइटीमा चाहिँ थ्योरिटिकल र प्र्याक्टिकल एस्पेक्ट्स अफ IT दुवैलाई कभर गर्छ भने यता बिई कम्प्युटर इन्जिनियरिङमा चाहिँ इन्जिनियरिङ प्रिन्सिपल्स, रिगोरियस इन्जिनियरिङ प्रिन्सिपलमा मोर फोकस्ड हुन्छ। सो अब प्रोफेसनल स्किल्सको बारेमा कुरा गर्दा बिएससी सिएसआइटीमा चाहिँ पढिसकेपछि चाहिँ स्ट्रङ प्रब्लम सल्भिङ स्किल अनि एनालाइटिकल स्किल हुने गर्छ भने यता बिई कम्प्युटर इन्जिनियरिङतर्फ चाहिँ स्ट्रङ एनालाइटिकल, टेक्निकल र इन्जिनियरिङ स्किल्सहरू बढ्छ। सो अब इन्फ्रास्ट्रक्चरको बारेमा कुरा गर्दा चाहिँ बिएससी सिएसआइटीमा computer labs, software development tools भएको ल्याब्सहरूमा काम गर्नु मिल्छ भने यतापट्टि बिई कम्प्युटर इन्जिनियरिङमा चाहिँ एडभान्स्ड इन्जिनियरिङ ल्याब्स, इलेक्ट्रोनिक ल्याब्सहरूमा हामीले हाम्रो टास्क पर्फर्म गर्नुपर्ने हुन्छ। सो अब एट लास्ट म के भन्न चाहन्छु भन्दा बिएससी सिएसआइटी होस् या बिई कम्प्युटर इन्जिनियरिङ होस्, दुवै पढिसकेको स्टुडेन्टले चाहिँ अब जब पाउने भनेको आफूसँग कति स्किल्स हो, कति कुराहरू जानेको छ, कति प्रोग्रामिङ ल्याङ्ग्वेज आउँछ, कुन फिल्डमा जाने हो, आफ्नो इन्ट्रेस्ट अनुसार बढ्दै बढ्दै जाने हो। दुवै कोर्स IT field हुनाले दुवैको चाहिँ एउटै एउटै हुनसक्छ। यता बिई कम्प्युटर इन्जिनियरिङमा चाहिँ हार्डवेयरतिर अलि बढी फोकस्ड भएको हुन्छ, मिक्स्ड हार्डवेयर र सफ्टवेयर दुइटैतिर मिक्स भएको हुन्छ, त्यही पनि हार्डवेयर एक्स्ट्रा हुन्छ भने यतापट्टि चाहिँ सिएसआइटीमा चाहिँ सफ्टवेयरतिरै काम गर्नुपर्ने हुन्छ। सो अब प्रोग्रामिङ, कोडिङ जस्तो कुराहरू चाहिँ दुवैले गर्न मिल्छ, बट हार्डवेयर कोर्स चाहिँ सिएसआइटी कोर्स करिकुलममा चाहिँ त्यति इन्क्लुडेड गरिएको, त्यति मोर फोकस्ड गरिएको छैन जति कम्प्युटर इन्जिनियरिङमा गरिएको छ हार्डवेयरलाई। सो अब लास्टमा चाहिँ स्टुडेन्टले जब पाउने भनेको अब आफूसँग कति स्किल्स गेन गरेको छ, 4 इयर्समा के के कुराहरू सिकेको छ, त्यही अनुसार जब पाउने हो। IT फिल्डमा चाहिँ पास गरेर मात्रै चाहिँ जब कोर्स ग्यारेन्टी गर्न मिल्दैन यसमा। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। हामी चाहिँ यस्तै यस्तै कन्टेन्ट लिएर आउनेछौँ। सो अर्को भिडियोमा चाहिँ नयाँ कन्टेन्ट लिएर आउनेछौँ। त्यति बेलासम्मलाई चाहिँ धन्यवाद र बाई बाई।